भने सूर्यास्त बेलुकी 5:17 हुनेछ। दिनमान 25 घडी 53 पलाको रहनेछ। बिस्तारै दिनहरू लामो हुँदै गइरहेको छ भन्दै आजको बार बेलातिर लागौँ। आजको बार बेलामा बिहान 6:56 अमृत बेला थियो। बिहान 6:57 देखि बिहान 8:13 काल बेला छ जुन अहिले चलिरहेको छ। बिहान 8:14 देखि बिहान 9:31 शुभ बेला छ। बिहान 9:32 देखि बिहान 10:49 रोग बेला। बिहान 10:50 देखि बिहान 12:07 देखि 1:24 चर बेला। 1:25 देखि 2:42 लाभ बेला छ। 2:43 देखि दिउँसो 3:59 अमृत बेला हुनेछ। 4:00 देखि 6:59 चर बेला हुनेछ भनेर भनिएको छ। शुभ कार्य तथा यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर ज्योतिषी दुर्गा भण्डारीले भन्नुभएको छ। राहुकालको समय बिहान 8:13 देखि बिहान 9:31 राहुकालको समय रहेको छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर उहाँले जानकारी गराउनु भएको छ। आजको ब्रह्ममुहूर्त छ 5:20 देखि बिहान 6:08 यो ब्रह्ममुहूर्त रहेको कुरा पनि जानकारी आयो भन्दै लागौँ सिधै आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि, काम बिग्रिने तथा मान सम्मानमा आघात पुग्न सक्छ, विशेष ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने छैन। पढाइ लेखाइमा तपाईँ आफ्नै कारणले बिग्रिनेछ। धर्म तथा आध्यात्मतिर चासो रहे पनि गलत व्यक्तिहरूले प्रयोग गर्न सक्छन्, विशेष ध्यान दिनुहोला। वृष राशि, अनावश्यक विषयमा विवादमा फस्ने योग रहेको छ, ख्याल गर्नुहोला। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ, दुर्घटना हुने योग रहेको छ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा मनमुटाव पनि बढ्नेछ। मिथुन राशि, चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छाशक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गर्न सकिनेछ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछ। खाद्यान्न, पहिरन, गरगहना तथा निर्माण सम्बन्धी काममा मनज्ञ लाभ लिन सकिनेछ। कर्कट राशि, व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। पठन पाठनमा अलि मन नजाँदा गृह कार्यहरू समयमा सकाउन मुस्किल पर्नेछ। विवाद तथा प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। सिंह राशि, सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढ्ने ग्रहयोग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारका आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। कन्या राशि, घर जग्गा तथा पैतृक सम्पत्तिमा विवाद बढ्ने ग्रहयोग रहेको छ। सवारी साधनको प्रयोग गर्दा विशेष ख्याल गर्नुहोला, नसोचेको घटना घट्न सक्छ। राजनीति तथा समाजसेवामा तपाईँको प्रभाव कमजोर भएर जानेछ। उच्च महत्वाकांक्षाले समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। प्रेममा सामान्य विवाद बढ्नेछ। तुला राशि, नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय मिल्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पुरा गर्न सकिनेछ। वृश्चिक राशि, स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ, तर पनि व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अब धनुराशि, समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। मकर राशि, खानपान तथा मौसमको ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा अग्रजको स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने जीवनसाथीसँग मनमुटाव बढ्नेछ। विदेशी भूमिमा गरिने काम वा अध्ययनबाट लाभ हुनेछ। कुम्भ राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामहरू प्रशस्त आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ।
अब अन्तिम राशि मीन राशि। उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसाय भने जस्तो नाफा कमाउन भने सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ भन्ने जानकारीसँगै यहाँहरू सबैको दिन शुभ रहोस्। र आजको दिन राशिफल र पञ्चाङ्ग पढेर सँगै डाक्टर केशव श्रेष्ठको उपस्थिति अहिलेसम्म देखिएको छैन। डाक्टर साहब कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कुनै जानकारी पनि लिन सकिएको अवस्था नभएको कुरा पनि मैले जानकारी गराउन सक्छु। गौरवजी, यदि डाक्टर साहब आउनुभएको छ भने डाक्टर साहबलाई माथि तान्नु होला, म यता अगाडि बढाउनतिर लाग्छु। र बिचमा एउटा जानकारी पनि छुस्स प्रस्तुत गर्छु। तपाईँहरूले अस्ति को शुक्रबार जुन भोट गरेर अत्याधिक मतका साथ यहाँहरूले विजयी गराउनु भएको थियो र फाइनलमा प्रवेश गराउनु भएको थियो, सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज सोमबार अहिले 8:15 देखि 9:15 सम्म उता राजनीतिक विधाबाट र अर्थबजारको विधाबाट चुनिएका दुईजनाको फाइनल प्रतिस्पर्धा आज हुँदैछ। 8:15 देखि 9:15 को बिचमा साझा चौतारी भन्ने रुममा च्याट बक्समा गएर तपाईँलाई मनपर्ने दुईजना मध्ये एकजनालाई भोटिङ गर्न सक्नुहुन्छ। म पनि उम्मेदवार बनेको छु भन्ने कुरा यहाँहरूलाई थाहा छ। फाइनल प्रतिस्पर्धी भन्नुपर्छ, अब त उम्मेदवार मात्रै भनेर हुँदैन। यहाँहरूको माया ममता र त्यो साथ सहयोगको अपेक्षा गरेको छु र त्यो साथ सहयोगसँगै यहाँहरूको इच्छा आकाङ्क्षामा तुषारापात गर्ने छैन भन्ने कुराको प्रतिबद्धता मेरो सधैँभरि छँदै नै छ। अब यति भन्दै जाउँ आजको सुरुवातको आजको खबर एउटा अन्नपूर्ण पोस्टबाट आज राष्ट्रपतिले दिएको सन्देशबाट सुरु गर्छु। समृद्ध मुलुक निर्माण गर्न गुरुङ समुदायले निर्वाह गरेको भूमिका प्रशंसनीय छ भनेर राष्ट्रपतिले शुभकामना सन्देश जारी गर्नुभएको छ। आज तमुलोसार हो, यहाँहरू सबैलाई थाहा छ र तमुलोसारको अवसरमा सम्पूर्ण नेपालीहरूमा यो तमुलोसारको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब लागौँ नियमित प्रस्तुति। अनलाइन खबरको आजको पहिलो खबर छ अधिवेशन छलेर अध्यादेश भन्ने शीर्षकमा सरकारले नियमित अधिवेशन बोलाएर नै सहकारी सम्बन्धी विधेयक ल्याउन सक्थ्यो। संसदीय प्रक्रिया छुट्याउन फास्ट ट्र्याकमा ऐन पनि बनाउने अभ्यास भए पनि तर नियमित अधिवेशन नबोलाई सरकारले अधिवेशन छलेर अध्यादेश ल्याएको हो भनेर सहकारी सम्बन्धी अध्यादेश जुन आएको छ त्यो अध्यादेशको विषयमा भएका टीका टिप्पणीहरू सामाजिक सञ्जाल र समाचारहरूमा धेरै छन्, मैले जानकारी गराउने कोसिस गरेँ। अब एउटा विचार छ अनलाइन खबरमा, शेरबहादुर र गगन मिल्नु खराब होइन भनेर पुरञ्जन आचार्यले भन्नुभएको रहेछ। 14औं महाधिवेशन पश्चात डाक्टर शेखर कोइराला र गगन थापा समूह पार्टी सुधार्न एजेन्डा तय गर्नुपर्ने बाटो थियो, तर बनाएको देखिएन। पार्टी सुधारका साझा एजेन्डा बन्न नसके पनि राष्ट्रिय एजेन्डा बन्नुपर्ने थियो। पार्टी र देशका लागि शेखर र गगनबीच साझा एजेन्डा भएनन्। महाधिवेशनपछि नेता द्वयबीच यथोचित छलफल हुन सकेन। कम्युनिकेसन ग्याप हुँदा दुवैतिरका व्यक्तिले चलखेल गरेर काफी अवसर प्राप्त गरे। गगन सभापति हुँदा आफ्नो स्वार्थ पुरा हुने एक थरी भन्छन् भने शेखर भन्दा अर्का थरी हुन्छन्। गगन महामन्त्री भइसक्दा पनि आफ्नो स्वार्थ पूर्ति नभएको कैयनलाई लाग्दो होला। पदाधिकारीमा सर्वाधिक मत ल्याएर महामन्त्री जितेका गगनको हैसियत पार्टीबाट टिकट दिँदा देखियो भनेर सोच्ने पनि छन्। शेखरले 40% मत ल्याएर पनि पार्टीमा हस्तक्षेपकारी भूमिका गराउने एकताबद्ध भएको बेला मात्र हस्तक्षेपकारी भूमिका त्यो बेला सम्भव हुन सक्थ्यो। एकबद्धता बनाउने माध्यम पार्टी र एजेन्डा राष्ट्रिय एजेन्डा बन्न सक्थ्यो। पार्टीभित्र विसङ्गति, विचलन, अन्याय काफी छ। टिकट वितरण, समानुपातिक उम्मेद्वार छनौट, पदाधिकारी चयन लगायतमा विसङ्गति रहेको छ भनेर धेरै कुराहरू उल्लेख गरिएको छ। धेरै अलि लामो छ, मैले जानकारी दिने काम गरेको छु। विचार भन्ने शीर्षकमा शेरबहादुर र गगन मिल्नु खराब होइन भनेर लेख्नुभएको पुरञ्जन आचार्यको यो लेख थियो, उहाँको फोटोसहित यो खबर अगाडि बढ्छ। हेर्नुहोस्, यति नै। अब देशभरि भएको आर्थिक गतिविधि त व्यापक छ। देशभरि मेला महोत्सव सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने औजार भनेर यो अच्युतपुरीले लेख्नुभएको लेख अहिले जहाँ तैँ देशभरि मेला महोत्सवहरू भइरहेको छ। समाचार अगाडि बढ्छ। मुलुकको पर्यटकीय राजधानी पोखरामा आइतबारदेखि ड्रागन बोट रेस फेस्टिभल सुरु भएको छ। नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस दोस्रो संस्करण हो यो। नेपाल र उत्तरी छिमेकी चीनबीच सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दोस्रो संस्करणको फेस्टिभल सुरु गरिएको आयोजकहरूले भनेका छन्। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले यो फेस्टिभल आयोजना गरेका हुन्। यस्तै प्रतियोगिताका खेलाडी बोकेर 11 पुसमा छेन्दुबाट सिचुवान एयरलाइन्सको एयरबस 319 जहाज पोखरामा ओर्लिएको थियो। उता पोखरामा यति बेला हट एयर बेलुन महोत्सव पनि जारी छ। पोखरा पर्यटन परिषदसँगको सहकार्यमा बेलुन नेपाल प्रालीले आयोजना गरेको यो महोत्सव अघिल्लो सातादेखि नै चलिरहेको छ। यो जनवरी 1 सम्म जारी रहने बताइएको छ। 15 देशबाट 17वटा हट एयर बेलुन ल्याएर आयोजना गरिएको यो महोत्सव हट एयर बेलुनको नेपालमा आयोजना गरिएको अहिलेसम्मको बृहत मेला हो। यसले पोखराको तुलनात्मक रूपमा नयाँ उत्पादन हट एयर बेलुनलाई अन्तर्राष्ट्रिय प्रडक्ट बनाउने आयोजकको अपेक्षा पनि रहेको छ भनेर भनिएको छ। पोखरामै अङ्ग्रेजी नयाँ वर्ष 2025लाई लक्षित गरी 26औं सडक महोत्सव पनि सुरु भएको छ भनेर भनिएको छ। यो महोत्सव जनवरी 1 तारिकसम्म चल्नेछ भनेर भनियो। उता नेपालको अर्को पर्यटकीय सहर सौराहामा यति बेला हात्ती तथा पर्यटन महोत्सव सुरु भएको छ। क्षेत्रीय होटल सङ्घ सौराहाको आयोजनामा यो महोत्सव आयोजना गरिएको हो भने चितवनको मेघौलीमा अहिले भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सव तथा रैताने खाना महोत्सव पनि चलिरहेको छ। गत शुक्रबारदेखि सुरु भएको महोत्सव 5 दिनसम्म चल्नेछ भनेर यता भनियो। त्यस्तै लुम्बिनी प्रदेशमा मुख्य सहर बुटोलमा अहिले औद्योगिक व्यापार मेला जारी छ भनेर भनिएको छ। बुटोलमा आयोजना हुने मेला तथा महोत्सवको विशिष्ट पहिचानलाई व्यापकता दिन र यस क्षेत्रको उद्यमशीलता विकासका माध्यमबाट नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्र खोजी गरी रोजगारीका अवसर सिर्जना गर्न अझ परिष्कृत रूपमा मेला आयोजना गरिएको आयोजकहरूले बताइरहनु भएको छ भनेर भनिएको छ। काठमाडौँ उपत्यकाभित्र हेऱ्यो भने कोटेश्वरमा प्रथम महोत्सव आयोजना गरियो र यसले स्थानीय आफ्नो पहिचान स्थापित गराउन र कोटेश्वरलाई आफ्नो पहिचान स्थापित गराउन, स्थानीय उत्पादनलाई बिक्री गराउन महोत्सव फलदायी हुने कुरा त्यहाँ भएका वक्ताहरूले विश्वास व्यक्त गरेका थिए भनिएको छ भने भक्तपुरमा शुक्रबारदेखि मध्यपुर महोत्सव 2081 सुरु भएको छ भन्ने कुरा छ। स्थानीय खाना, स्थानीय प्रवर्धन उत्पादनहरू प्रवर्धन गर्ने कुराहरू मुख्य एजेन्डाहरू छन् भन्ने कुराहरू छ। त्यस्तै धेरै लामा देशभरि महोत्सव छन्। मैले यसो स्याम्पल रूपमा अलिअलि पढेँ। देशभरि अहिले यो पिकनिक जाने भने जस्तै यो मेला महोत्सव अत्याधिक चलिरहेको छ। यसले आन्तरिक अर्थतन्त्र चलायमान बनाउँछ भनेर विज्ञहरूले भन्नुभएको छ। अब अस्तिदेखि यो बाघको कुरा आएको थियो, मान्छे खुवाएर बाघ पाल्न सकिन्न भन्ने प्रधानमन्त्रीको भनाइ पछि बाघको आक्रमणबाट महिलाको मृत्यु भन्ने यो खबर आएको छ। यो खबर आएको हेटौँडाबाट मकवानपुरको पश्चिम क्षेत्र स्थित मनोहरी गाउँपालिकामा बाघकै आक्रमणबाट एक वृद्ध महिलाको ज्यान गएको छ। मनोहरी 5 बसन्तपुरको गुम्बा टोलमा बाघको आक्रमणबाट धनबहादुर रुम्बाकी श्रीमती 72 वर्षीय कान्छीमाया रुम्बाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ भनेर भनिएको छ। रुम्बालाई आइतबार साँझ 5 बजीतिर घर नजिकैको खोल्सामा बाघले आक्रमण गरेको जनाइएको छ। बसन्तपुरको गाउँ यति बेला त्रसित बनेको छ। ल, यो समाचार पनि मैले पढेँ। हिजो आज त काठमाडौँ उपत्यकामै चोबारको डाँडातिर, गल्लीतिर सबैतिर बाघ आउन थालेका छन्। अब जङ्गलमा त बाघ धेरै भए, जब घर घर आउन थाले, देशमा नेता धेरै भए, नेतालाई चाहिँ विदेश लानु पर्यो भनेर विदेश लाने मान्छे कोही छैन हो, देशका नेता धेरै भएर गाह्रो। अब छिमेकी मेयर, काठमाडौँका मेयरलाई त गाली गरे गरे गर्छन्, सतो शराब गर्छन्। हेर्नुहोस् यी अहिलेका ठुटेले, ठुटे पनि होइन ठुटे नेता भन्नुपर्छ हेर्नुहोस् देशका। अब छेउैको सँगैको नगरपालिका नागार्जुनका मेयर बस्नेतमाथि 9 करोड रुपियाँ घुस खाएको आरोप भनेर 13 करोड रुपियाँ सम्पत्ति शुद्धिकरणको अर्को पनि मुद्दा छ भन्ने कुरा छ। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पद्मा मर्चेन्ट प्राली र त्यसका सञ्चालक राजु प्रसाद कणेलबाट लाभ लिएको आरोप समेत लगाएको छ भनेर भनिएको छ। स्थानीय बासिन्दाहरूलाई कम मूल्यमा जग्गा बेच्न लगाई एक हाउसिङ व्यवसायीलाई फाइदा पुर्याएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पद्म मर्चेन्ट कम्पनी प्राली र त्यसका सञ्चालकलाई बाट लाभ लिएको आरोप समेत लगाएको हो भनिएको छ। त्यो पैसा चाहिँ सर्लक्क लगेर ब्याङ्कमा जम्मा गर्दा रहेछन् कति बाटा र तिनले कसरी कसरी यो पैसा लिए, यसको जालो कस्तो थियो भनेर एउटा स्केच पनि बनाइएको छ। प्रतिवादीहरू मोहनबहादुर बस्नेत र उर्मिला बस्नेतले घुस लिएको रिश्वत बापत लिएको रकम रु भनेर त्यो रकमको माथि छ र त्यो रकम कसरी उठ्यो, कहाँ कहाँ गयो, के के गरियो, कुन कुन ब्याङ्कमा जम्मा भयो भन्ने कुराको पुरै त्यो चार्ट बनाएर हालिएको छ। हेर्नुहोस्, देशको बालेनलाई चाहिँ गाली गर्न छोड्नुहुन्न, यति काम गरेपछि आफ्ना चाहिँ खोकीले च्याप्ने बालेनलाई चाहिँ गाली गरेपछि खाना खाएको पच्छ भन्ने कुरा हेर्नुहोस्। यस्ता छन् हेर्नुहोस् देश मेयर एउटा बालेनलाई लखेट्छन् त चोराखन्तीहरू। अब सेयर बजार 2609 अङ्कमा झरे सेयर बजार 4.5% घट्यो फाइनेन्स समूह भनेर फाइनेन्स समूहका लगानीकर्ताको एकदमै पैसो सकिएको समाचार रहेछ। यो हिजोको कारोबार हेऱ्यो भने दिनभरि ल्याङल्याङ बेलुका पछि गमऱ्याङ्ग हामफाल्यो। हेर्नुहोस्, साताको पहिलो दिन सेयर बजार आइतबारको सेयर बजार 21 साताको पहिलो दिन आइतबारको सेयर बजार 21.12 अङ्कले घट्यो। सो अङ्कको कमीसँगै नेप्से परिसूचक 2609मा कायम भयो। कारोबार भइरहँदा बजार 12:45 बजे 2640 अङ्क पुगे पनि अडिन सकेन। 12:45 बजेपछि बजारमा बिक्री चाप बढ्दा परिसूचक घट्न पुगेको हो भनियो। सबैभन्दा धेरै फाइनेन्स समूह घट्यो भन्ने कुरो छ। त्यसपछि विकास ब्याङ्क पनि पछि पछि छ। हिजो बढेका समूह त के छन्, घटे भन्ने मात्रै छन्, अलिअलि माइक्रो फाइनेन्स समूह बढेको रहेछ। यस्तै यस्तै छ हो, टाउको समाउने बहनी के भएको भन्ने एकले अर्कालाई सोध्ने। अब कर्णाली विकास ब्याङ्क, कर्णाली विकास ब्याङ्कमा 1 अर्ब 26 करोड अपचलन भनेर यो अपचलन गरेका चारजना व्यक्तिहरू बायाँबाट क्रमशः दिनेश कुमार रावत, वेद प्रसाद ठकुरी, राजेन्द्र वीर राय र निरञ्जन विक्रम शाह, यी चारजनाको फोटो छ। हेर्दाखेरि मान्छे त अनुहार त राम्रो छ, अनुहार राम्रो भएर बेहोरा राम्रो हुँदो रहेनछ। नेपालमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास ब्याङ्कका पूर्व कार्यकारी अध्यक्ष, पूर्व र वर्तमान प्रमुख कार्यकारी अधिकृत सिइओ र पूर्व वित्त विभागको प्रमुखको मिलेमतमा 1 अर्ब 26 करोड रुपियाँ अपचलन भएको तथ्य खुलेको छ। ब्याङ्क सञ्चालक समिति अध्यक्ष डाक्टर ओमप्रकाश मिश्र संयोजकत्वमा गठित विशेष छानबिन समितिले कर्णाली विकास ब्याङ्कको अन्य ब्याङ्कमा रहेको खातामा रहेको रकम तथा ब्याङ्कको कोर ब्याङ्किङ प्रणाली सिबिएसमा प्रविष्ट रहेको रकमबीच अन्तर निकाल्दा करिब 1 अर्ब 26 करोड रुपियाँ अपचलन भएको प्रारम्भिक अनुमान गरिएको छ। लु, डेटाबेसमा भएको पैसा र फिजिकल भएको पैसा त यति फरक छ, अझ अपचलन त कति होला हेर्नुहोस्। देश यस्तो ताल छ, ताण्डव गर्छु भनेर हाण्डव गरेछन्। मैले त बिहानै भनेको थिएँ, ताण्डव भन्दा बित्तिकै डराउनुपर्छ भनेको, हिजो डरै देखियो है त। ल, कर्णालीको कुरो पनि सकियो, कति कर्णाली कर्णाली गर्नु हेर्नुहोस्, अब कतिवटा कर्णाली हुनु नि देशमा गाह्रो छ। ब्याङ्किङ प्रणालीबाट 70 अर्ब तरलता खिच्दैछ राष्ट्र ब्याङ्कले। ल हेर्नु, यो समाचार पढ्न पनि दिक्क लाग्न थालिसक्यो। 2 वर्ष भयो पैसा तानेको तानै छ, कतिसम्म तान्ने, चैतको 23 गतेसम्म तान्ने होला, त्यसपछि त अनि हान्ने होला। कहिले जाला मुसा मुखे बिरालो हेर्नुहोस् भन्ने कुरा आयो। कालीमाटीमा गोलभेडा सस्ती हो, खुसी हुनुहोस् गृहिणीहरू भन्ने कुरा आएछ। कालीमाटीमा गोलभेडा सस्ती हो, यस्तो छ तरकारीको भाउ। गोलभेडा सस्तो भएछ, कति पुगेछ? कालीमाटी होलसेल बजारमा गोलभेडाको भाउ सस्तिएको छ। सानो गोलभेडाको भाउ अघिल्लो दिनको तुलनामा आइतबार करिब 22% घटेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार सानो स्थानीय गोलभेडा प्रति किलो 40 भारतीय 40 र भारतीय सानो गोलभेडा 60 रुपियाँ छ। ल, 40 भनेपछि त 70-80 रुपियाँमा त पाइन्छ होला भन्ने कुरा आयो। हेर्नुहोस्, अरू समग्र यहाँ छ। सानो गोलभेडा प्रति केजी 50, अधिकतम 60, सानो गोलभेडा तराईतिरको मिनिमम 50, बढीमा 60। ल ल, तल आएछन्, 100भन्दा तल रहेछन्। 100भन्दा माथि मटर कोसा रहेछ 130देखि 140 रुपियाँसम्म। त्यसपछि गएर अर्को घिउसिमी रहेछ 140देखि 150सम्म, अलिक महँगा भनेको। तिते करेला पनि 100भन्दा माथि रहेछ, परवर पनि 100भन्दा माथि रहेछ, मलाई त बिल्कुल मन पर्दैन। भिन्डी पनि 100भन्दा माथि रहेछ, हेर्नुहोस् यो पनि कुरो आयो। पिँडालु पनि 100 रुपियाँभन्दा माथि रहेछ, अरू सबै 100 रुपियाँभन्दा तल छ। त्यसपछि च्याउ डल्ले 250देखि 300 रुपियाँ, ब्रोकाउली त 50देखि 60 रुपियाँ, ल यो सस्तो रहेछ। र अर्को कन्ने च्याउ हेऱ्यो भने 100देखि 120 रुपियाँ, तरुल 70देखि 80 रुपियाँ, बकुल्ला 110देखि 120 रुपियाँसम्म। तरकारीको मूल्य अलिकति कम आएछ। ल, यसमा 20 रुपियाँ थपेर तपाईँ हाम्रो माझ ल्याउँछन् होला भन्ने कुरो सँगै ल अब हामी जान्छौँ 20 सालका सामग्रीहरू पढ्न। आज समाचार सुनेर मात्रै हुन्न, 8:15 बजेसम्म समाचार सुनिरहनु पर्छ र साझा चौतारीको रुममा गएर त्यो उम्मेदवार मध्ये एकजनालाई मतदान गर्नुपर्ने पर्नेछ। म पनि त्यो फाइनलिस्ट छु, यहाँहरू सबैलाई थाहा नै छ। अस्ति सबैले मतदान गर्नुभएको थियो। अभूतपूर्व सहभागिताको लागि त यहाँहरू सबैलाई धन्यवादको त्यो दिइरहन नदिइरहन सकिँदैन भन्ने कुराको जानकारी पनि छ। भन्दै लागौँ 20 सालको आजको पहिलो खबर। फेरि बजाइँदैछ सरकार ढल्ने मौसमी बाजा, तर यी दुईले नचाहेसम्म सम्भव छैन भनेर समाचारको शीर्षक। ती दुई भनेका शीर्ष दुई नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली, यी दुईजनाले चाह्यो भने जे नि हुनसक्छ, अरू उफ्रेर केही नै हुन्न, यो जति उफ्रे पनि ब्यागुतो कुवाको कुवैभित्र हो भनेर समाचार भनिएको होला। मैले शीर्षक मात्रै पढेँ। मनी फ्लोमा ओभरसोल्ड जोन नजिक रहेको बजारले कति कतिमा छ अबको सपोर्ट हेर्नुहोस्, ओभरसोल्ड हुने गरी बेचेका छन्, बेच्न पनि नराम्रोसँग बेचे। हेर्नुहोस्, मनी फ्लो नै 25.91मा आएछ। अस्ति अस्ति 80-85 हुँदाखेरि बुटुङ टुङ किने किने गर्थे, ए केही फरक पर्दैन 80-85 100सम्म जान पाउँछ भन्थे, अहिले 25मा आएर पनि बेचिरह अवस्था छ। ल यति भनेपछि पुग्छ हो, धेरै गर्नुपर्छ, यति भएपछि बुझियो। नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् बजारमा पुस मसान्तको दबाब। यो जानकारको चाहिँ यिनको नाम मात्रै पढ्न मन छ मलाई। हेर्नुहोस्, वीरेन्द्र विष्ट रहेछन् एकजना, निमानन्द कडेल रहेछन् दुईजना। ल उहाँहरूले भन्नुहुन्छ पुस मसान्तको दबाब। एउटा एउटा त टोपल्न पर्यो। हेर्नुहोस्, बहाना चाहियो भने सेयर बजारका विज्ञलाई सोध्नुपर्छ, बहाना त एक से एक भेटाइहाल्छन्। शीर्ष 10 ब्रोकरमा 4वटाबाट उच्च खरिद, 6वटाबाट बिक्री। जहिले किने किने छन्, जहिले बेचे बेचे छन्, के हो यस्तो? शीर्ष 4 ब्रोकरमा खरिद बढी भएर चाहिँ के रहेछ भन्दा नासाबाट हेऱ्यो भने 40 करोडको खरिद भएको छ भने 26 करोड 70 लाखको बिक्री भएको छ। नासाबाट बढी खरिद रहेछ। दोस्रोमा रहेको भिजनबाट 25 करोड 30 लाखको खरिद भएको छ भने 26 करोड 30 लाखको बिक्री, अलिकति भिजनबाट बढी बिक्री रहेछ। इम्पेरियलबाट हेऱ्यो भने 21 करोड 92 लाखको खरिद भएको छ भने 18 करोड 14 लाखको बिक्री, इम्पेरियलबाट खरिद नै बढी छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 17 करोड 73 लाखको खरिद भएको छ भने 17 करोडैको हाराहारी बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 25 करोड 27 लाखको खरिद भएको छ भने 15 करोड 71 लाखको बिक्री भएको छ, 15 करोड 27 लाख रहेछ। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 14 करोड 29 लाखको खरिद भएको छ भने 16 करोड 49 लाखको बिक्री भएको छ। सातौँमा रहेको दीपशिखाबाट 16 करोड खरिद भएको छ भने 14 करोड 53 लाखको बिक्री भएको छ। आठौँमा रहेको डाइनामिक सेक्युरिटिजबाट 13 करोड 13 लाखको खरिद भएको छ भने 15 करोड 69 लाखको बिक्री भएको छ। नौ स्थानमा रहेको अग्रवालबाट 12 करोड 87 लाख खरिद भएको छ भने 13 करोड 81 लाखको बिक्री। दसौँ स्थानमा रहेको दीपशिखा, दसौँ स्थानमा रहेको दिव्या सेक्युरिटिजबाट 17 करोड 95 लाखको खरिद भएको छ भने 8 करोड 68 लाखको बिक्री भएको छ। यो खरिद बिक्री टोटल गरेर नम्बर राखेको कि कसरी राखेको, नम्बर चाहिँ मैले बुझ्दिनँ कहिले पनि। 17 करोड बेच्ने दसौँ नम्बरमा छ, 13 करोड 17 करोडको किन्ने दसौँ नम्बरमा छ, 13 करोडको किन्ने आठौँ स्थानमा छ। यो के हो मैले कुरो बुझिनँ, हेर्नुहोस् कसरी राखेको स्थान चाहिँ। अस्ति पनि यस्तै भनेको मिलिआयो भनेर भन्दै हुनुहुन्छ साथीहरूले। ग्राउन्ड जिरोका लगानीकर्ता लघुवित्तको चर्चा भन्छन्, बजारमा माहौल फेरिँदै अपरेटर बन्यो कि फस्यो। यो 1 बजे अगाडि समाचार लेखेको जस्तो लाग्छ मलाई। यो 1 बजेपछि लेखेको त हिजो उत्तानो टाङ लाग्यो भनेर भन्थे लगानीकर्ताले। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। हामीले लगानीकर्ताको विचार बुझ्ने क्रममा अनामनगर आसपासमा रहेका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गरेका छौँ। पुसको चिसोसँगै सेलाएको सेयर बजार लगानीकर्ताहरू नाफा घाटा हिसाब गरिरहेका भेटिन्थे। नाफा त उस्तै होला, घाटा हिसाब हो नि त। आज हामीले सबैभन्दा पहिला अनामनगरमा रहेको दीपशिखा धितोपत्र स्टक ब्रोकर नम्बर 38बाट आफ्नो स्तम्भको सुरुवात गऱ्यौँ। बिहान 11 बज्दा नबज्दै हामी त्यहीँ पुग्दा लगानीकर्ताको उपस्थिति खासै थिएन। आज पहिलो प्रहरबाट नै हामी बजार सामान्य अङ्कले घटेको थियो। ब्रोकर हाउसमा भने सुनसान जस्तै थियो। यसै ब्रोकरमा का सुरक्षा गार्डले हिजो आज बजार घटेको र चिसो बढेको कारण ब्रोकर हाउसमा लगानीकर्ताहरू आउन छाडेको बताउँछन्। हामीले केही ब्रोकर सञ्चालकसँग पनि बजारको विषयमा जिज्ञासा राखेका थियौँ। मध्याह्न राखेका थियौँ। कारोबारमा व्यस्त रहेका यस ब्रोकरका सञ्चालकले पनि बजारको विषयमा स्पष्ट केही बताउन सकेन। मध्याह्नको 12 बज्दा पनि खासै लगानीकर्ता नआएपछि हामीले ब्रोकर हाउसमा अर्को ब्रोकर हाउस जाने निदो गऱ्यौँ। बजार एकपटक माथि जान प्रयास गरे पनि फेरि घट्न थालिरहेको थियो। यहाँबाट हामी अनामनगरमा रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61मा पुग्यौँ। यस ब्रोकरमा केही महिला र केही पुरुष लगानीकर्ताहरू कारोबारमा मस्त देखिन्थे। त्यत्तिकैमा एक महिला लगानीकर्ताले भनिन्, लौ माइक्रो फाइनेन्स पो बढ्न थाले। उनीसँगै बसेका अर्का लगानीकर्ताले भने, त्यही त शीर्ष बढ्नेमा त सबै माइक्रो फाइनेन्स पो छन्, विकास ब्याङ्क घटेका छन्। उनले थप्दै भने, मैले धन्न सिन्धु विकास ब्याङ्क बेचेछु, नत्र त आज त बर्बाद नै हुने रहेछ। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले आफूसँग धेरै नभए पनि 100 किता कर्णाली विकास ब्याङ्कको सेयर भएको बताउँदै थिए। उनले ठट्यौली पारामा केही विकास ब्याङ्क घटेको प्रति इङ्गित गर्दै भने, धन्न कर्णाली विकास ब्याङ्कको सेयर त छानेरै किनिएछ, अरू ब्याङ्कको सेयर घटेको घटै छ, कर्णाली विकास ब्याङ्कको त घट्ला भन्ने पिरै भएन। उनको यस्तै कुरा सुनेर ब्रोकर हाउसमा एकछिन हाँसोको फोहोरा छुट्यो। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। केही समय व्यतीत गरिसकेपछि हामी त्यहाँबाट भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34मा पुग्यौँ। त्यहाँ भने लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यहाँ भेटेका एक लगानीकर्ताले भने, यसपालि अपरेटर बन्यो कि फस्यो, ठुलो भनिएको ब्रोकर नासा पनि फसेको फसै छ, अहिले बजारमा उल्टो भएको छ। पहिले नाम चलेका खेलाडीको स्टकमा पोजिटिभ सर्किट लाग्थ्यो, आज त उल्टो भएको छ। उनीसँगै बसेका एक लगानीकर्ताले भने, गरिमा विकास ब्याङ्कले त कमसल खालको ब्याङ्कको सेयर धितो कर्जाबाट हटाउन भनेको छ रे, यस्ता ब्याङ्क राखेर सेयर धितो दिएको भए सेटलमेन्ट गर्न र अब लिस्टबाट हटाउन भनिएको छ रे। आज सिन्धु विकास ब्याङ्क, नारायणी सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा लोवर सर्किट लाग्नुको कारण पनि यही हो। अब ब्याङ्कले धितो नराखेपछि यी सेयर के होलान् भन्न गाह्रो छ, ती लगानीकर्ताले लामो सास फेर्दै भन्दै थिए। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। त्यहाँबाट हामी आर्यतारा सेक्युरिटिज ब्रोकर नम्बर 57मा पुग्यौँ। यस ब्रोकर हाउसमा पनि लगानीकर्ताको उपस्थिति खासै थिएन। उपस्थिति जनाएका लगानीकर्ता पनि निष्क्रिय देखिन्थे। बजार एकोहोरो घटिरहेको थियो। लगानीकर्ताहरू बजार फर्किने झिनो आशा बोकेर डिस्प्लेमा नजर डुलाइरहेको भेटिन्थे। यस बेलासम्म दिनको 3 बज्दै थियो। हामीले यो साताको लागि हाम्रो स्तम्भलाई यहीँ बिट मार्ने निधो गरी त्यहाँबाट निस्क्यौँ भनेर उहाँहरूले ग्राउन्ड जिरो बनाउनु भएको थियो। र स्थिति यस्तो छ। यो एउटा कुरा नयाँ आएको रहेछ। गरिमा विकास ब्याङ्कले यी ब्याङ्कहरू चाहिँ आफ्नो लिस्टबाट हटाउन आग्रह गरेको भनिसकेपछि कम्तीमा गरिमा विकास ब्याङ्कको म्यानेजमेन्टसँग यति कुरो सोधिदियो कति भन्दै लागौँ अर्को अब नेपाली पैसाका समाचारहरूतिर।
अब नेपाली पैसाको समाचार सुरुवात गरौँ कहाँबाट भने शिवम सिमेन्टले कहिले गर्दैछ बुक क्लोज? सेयर धनीलाई बोनस सेयर भनेर भनिएको छ। शिवम सिमेन्ट लिमिटेडले 9% लाभांश वितरण गर्दैछ। कम्पनीले 8.55% बोनस सेयर र कर तिर्नको लागि 0.45% नगद लाभांश दिने निर्णय गरेको छ। शिवमले साधारण सभा तथा लाभांश प्रयोजनका लागि बुधबार पुस 17 गते बुक क्लोज गर्दैछ। तसर्थ पुस 16 गतेसम्म कायम सेयर धनीले मात्र लाभांश हात पार्न सक्नेछन्। यसअघि 2079-80 को मुनाफाबाट कम्पनीले 15% लाभांश वितरण गरेको थियो। यसको साधारण सभा पुस 29 गते राष्ट्रिय सभागृहको सिटी हल भृकुटी मण्डपमा बिहान 9 बजे सुरु हुनेछ भनेर भनिएको छ। लु भोलि पुस 16 भनेको त भोलि हो। भोलिसम्म कायम सेयर धनीले शिवमको लाभांश कप्प पार्न सक्नेछन्। सस्पेन्डमा रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार ओटिसी मार्केटबाट गर्न मिल्छ कि मिल्दैन, ट्रेडिङ रोका राख्ने विषयमा नहुने विषयमा के भन्छ नेप्से भनेर हात नउठाउनुलाई कृपया, आज डिस्टर्बेन्स हुनसक्छ, केही छ भने च्याटमा लेखिदिनु होला, जरुरी हो भने म माथि तान्छु। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोका भएसँगै लगानीकर्ताको 4 अर्ब 7 करोड 29 लाख रुपियाँ बराबरको सम्पत्ति फ्रिज भएको छ। यो यस कम्पनीको बजार पुँजीकरण हो। सामान्यतया बजार पुँजीकरणको बराबरको रकम नै लगानीकर्ताको सम्पत्ति हो भनेर बुझ्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले संस्थालाई समस्याग्रस्त घोषणा गरेपछि कारोबार रोका गरिएको थियो। यता स्टकको नियमित कारोबार बन्द भएपछि लगानीकर्तालाई सेयर खरिद बिक्रीमा प्रभाव परेको छ। यसैले धेरैले यो सेयरलाई ओटिसीबाट खरिद बिक्री गर्न सकिने जनाएका छन्। तर सूचीकृत नभएका र डिलिस्टेड कम्पनीहरूको कारोबार ओटिसीबाट गर्न मिल्ने भए पनि कर्णालीको भने नमिल्ने देखिएको छ। डिलिस्टेड भएका कम्पनीहरूको सेयर कारोबार ओभर the counter ओटिसीबाट हुने भए पनि कर्णालीको भने कारोबार गर्न नमिल्ने नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुरारी पराजुलीले नेपाली पैसालाई बताउँछन्। उनले भनेका छन्, कर्णालीको सेयर कारोबार गर्न ओटिसीबाट पनि मिल्दैन। सूचीकरण नै नभएका कम्पनीहरूको कारोबार गर्न मिल्छ अथवा सूचीकरण खारेजीमा परेको मिल्छ। यो ब्याङ्क हाल सस्पेन्डमा मात्र परेको हो, यसैले यसको ओटिसी कारोबार गर्न मिल्दैन। ल, यति भएपछि यो विवाद पनि सकियो। झरेको झरै छ, झरेको झरै छ बेस रेट, तर कोही तयार छैन कर्जा लिन। कुन ब्याङ्कको कतिमा आयो आधार दर, हेरौँ त पछिल्लो तथ्याङ्क। कुनै बेला लोन 14, 15, 16 पुग्यो, 18 पनि पुग्यो भनेर गुवा गुवा रुवाका खडखडेहरू अहिले 5, 6मा लोन आउँदा पनि भागाभाग छ स्थिति। ल, चार्टर ब्याङ्कको बेस रेट रहेछ पौष मङ्सिर 81 हेरौँ है त, यो महिनाको मात्रै हेरौँ। पौष 81मा चार्टरको बेस रेट 5.38, ल हेर्नु त, 1.5 छ लोन, 7मै आयो। आरबिबिएल भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको 5.85 रहेछ बेस रेट, इबिएलको 6.15, नेपाल ब्याङ्कको 6.39, नबिल ब्याङ्कको 6.51, एडिबिएलको 6.94, एनआइएमबीको 6.80, जिबिआइएमको 7.11, सानिमाको 7.06, एनएमबीको 7.15, एसबिएलको 33, एमबिएलको 7.37, प्रभुको 7.45, हिमालय ब्याङ्कको 7.3, कुमारी ब्याङ्कको 7.39, एलएसएल लक्ष्मी सनराइजको 7.55, पिसिबिएलको 7.64, सिजेडबिआइएल 7.55, एनआइसिए 8.04, एभरेज हेऱ्यो भने 7.02। ल हेर्नुहोस् त, बेस रेटै 7 आएको छ, 1 भयो भने 8, 2 भयो 9, 10 भए 3 भए 10 छ, 10भित्र सिङ्गल डिजिटमा लोन आइसक्यो। मान्छे कहाँ गयो लोन लिने, कहाँ गए, कहाँ गए मान्छे, कहाँ गए लोन लिने, कहाँ गए? लोन भनेपछि महाप्रसाद अधिकारीको अनुहार याद हुन्छ, अनि कसले लिँदा गाह्रो छ। हेर्नुहोस्, कर्जा भन्दा बित्तिकै महाप्रसाद अधिकारीको झलझली याद आउँछ। भोलि सेयर कारोबार नहुने भनेर हिजो आएको समाचार हो। आज पुस 15 तम्बुलो सारको दिन हो। सरकारले सार्वजनिक बिदा दिएको छ र यही कारणले आज सेयर कारोबार हुँदैन भनेर समाचारमा उल्लेख छ। साथी हो, फेरि आज बजार बन्द हुन्छ खुल्छ नि भनेर च्याटमा नलेख्नु होला भन्ने आग्रह गर्छु। विकासको उच्च आकांक्षालाई सम्बोधन गर्न वैकल्पिक विकास वित्तको तयारी भनेर अर्थमन्त्री पौडेलले भन्छन्। यो वैकल्पिक विकास वित्त भनेको के हो? डाक्टर साहब आएको भए सोध्नुहुन्थ्यो। हेर्नुहोस्, मलाई त फ्याट्ट थाहा भएन, लामो चाहिँ पढेर साध्य छैन, आजलाई यति मात्रै भने। यी 7 कम्पनीको बोनस सेयरको मूल्य समायोजन भयो, कुनको कतिमा खुल्छ कारोबार भनेर प्राइस एडजस्टमेन्ट भएको रहेछ। कृषि विकास ब्याङ्क, एएनएलबी, सिबिबिएल छिमेक लघुवित्त, सिएचसिएल रहेछ, जेबिएलबी, एमडिबी र एमएलबिएल, यिनीहरूको प्राइस एडजस्टमेन्ट भएको रहेछ। ल साथी, फेरि सस्तो पायो भनेर गुवाममा बिहान भोलि बिहान उफ्रिनु होला। यिनीहरू 7वटा कम्पनीको बोनस सेयरको प्राइस समायोजन भएको रहेछ भन्ने कुरो बुझौँ। दक्षिण कोरियामा विमान दुर्घटना अपडेट, मृत्यु हुनेको सङ्ख्या 179 पुग्यो, 2 जनालाई जीवित उद्धार गरियो। यो हिजो बिहानको दुःखद खबर हो। 8 बजीतिर फुटेज आएको थियो, मैले त्यो फुटेज हेरेर यहाँलाई भनेको थिएँ। हेर्नुहोस्, त्यो दुःखद दुर्घटनाबाट झन्डै 179 जनाको मृत्यु भइसकेको छ भन्ने कुरा नेपाली पैसा लेखेको छ। थप एक नेपालीमा पुष्टि भयो मङ्की फक्स, यो समाचार आएको छ। थप एक नेपालीमा मङ्की फक्स पुष्टि भएको छ। साउदी अरेबियाबाट आएका 44 वर्षीय पुरुषमा सङ्क्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। थप एकजनामा पुष्टि भएको सत्य हो। परीक्षणको क्रममा सङ्क्रमण देखिएको छ। सङ्क्रमणको पुष्टिबारे छिट्टै थप विवरण सार्वजनिक गर्नेछौँ। ल हेर्नुहोस्, विदेशबाट नेपाल फर्किँदाको हालत यस्तो छ। साथीहरू, विदेशमा हुने साथीहरूले पनि विशेष ख्याल गर्नुहोला। नेपालमा थप एकजनामा मङ्की फक्सको सङ्क्रमण थपियो। 3 साथीले 24 लाखमा खोलेको रेस्टुरेन्ट, 3जना साथीहरू मिलेर 24 लाखमा खोलेको रेस्टुरेन्ट अहिले काम गर्छन् 350 जना बढी कामदारलाई। हेर्नुहोस् त, यसको नाउँ के रहेछ? अरुण कुमार श्रेष्ठ, शोभनवीर मालाकार र रौनक एसजेभी राणा सहपाठी थिए। अहिले उनीहरूको संयुक्त व्यवसायको यात्रामा छन्। 3 वर्ष अघि उनीहरूले काठमाडौँको लाजिपाटमा खोलेको तिसारा रेस्टुरेन्ट अहिले लोकप्रिय थलो बनेको छ। दरबार र पोखरामा शाखा खोलिसके। हाल तिसारामा 350 भन्दा बढीले रोजगारी पाएका छन्। ल हेर्नुहोस्, गरे केही हुँदैन र भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण यो हो। भन्दै रातो पार्टीतिर लागौँ है त। ल, 20 सालको ग्राउन्ड जिरोको कुरा, यो गसिपको कुरा हो। तथ्य पुष्टि गर्न खोज्ने प्रयास गरिन गसिपलाई भनेर भन्नुभएको छ, तर बिस्तारै आउला। गसिप हो कि सत्य हो भन्ने कुरा त बिस्तारै देखिहाल्छ। तर सेयर बजारमा त्यो हानेको हानै गरेर देख्दा र माइनस सर्किटमा पनि बाहिर नपाउँदाखेरि त कतै हो कि हो कि भन्ने मलाई पनि लागिरहेको थियो। हेर्नुहोस्, लाल पूर्जा र फिल्डमा किन फरक हुन्छ जग्गाको क्षेत्रफल? लाल पूर्जामा हुने अङ्क र फिल्डमा हुने अङ्कमा किन फरक हुन्छ भन्ने विषयमा एउटा लेख आएको छ। दृष्टान्तहरू विभिन्न उल्लेख गरिएको छ। यो रातो पार्टीको यो जग्गाको क्षेत्रफलको कुरा छ, रातो पार्टीको समाचार। 4 अर्बको ठेक्कामा मिलेमतोको आरोप, प्रधानमन्त्री कार्यालयमा निवेदन। ल हेर्नुहोस्, यो छ कहाँ हो भन्दा मेलम्ची खानेपानी विकास बोर्डले पानीपोखरी काठमाडौँमा 255 MLD सुन्दरी जल प्रशोधन केन्द्र निर्माण गर्नका लागि ठेक्का आह्वान गरेको ठेक्कामा मिलेमतो भएको भन्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ भनेर आयो। ल त्यो त पानी खानलाई अब गाह्रो। हेर्नुहोस्, निवेदन बोकेर हिँडिहाल्छन्। पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन भएको रहेछ। यो खबर पनि आज सबै पत्र पत्रिकामा छ, मैले रातो पार्टीबाट लिएको हो। भीम रावल र भूषाललाई विष्णु रिमालको चुनौती, याउ भए आफ्नो घर बनाएर देखाऊ भनेर विष्णु रिमालले भनेछन्। ए बा हो, कस्तो गुरुर पालेछन् विष्णु रिमालले। हेर्नुहोस्, कति दिन होला बत्ती फ्याट्ट निभ्यो भने के गर्ने हो नि, कहाँ जाने हो नि? एउटा उमेर पुगेका दुईचोटि किन्नी हालेका मान्छेको पछाडि लाखन्, यस्तो ताल छ। रिमालले रावल लक्षित टिप्पणी यसरी लेखेका छन्। उनी पो निसासिए रे, 39 सालदेखि यता हामी निरन्तर पार्टी सङ्गठन निर्माणमा लागिरह्यौँ। पार्टीभित्र सधैँ उनी विवादका लागि मौकाको खोजीमा रहे, अनवरत किचकिच गरेर बसिरहे। प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौँ। उनले विभाजनको बाटो रोजे, बाटो मात्र रोजेनन्, त्यस समूहलाई पनि बिचमै छोडे, अन्तै दौडिए। आदर्शका गफ र अर्थी उपदेशका पोका बोकेर यताउता गरिरहे। एक समय फेरि आयो, पार्टीमा बहस र विवाद सुरु भयो। जोरी पारीहरू एमाले बिनाको राजनीतिको खेतीमा लागे, उनी ओली बिनाको एमाले भन्दै उफ्रिए। विभाजनको लागि कसैले उचाले, एकता भन्दै आफू अर्कातिर अल्झिए। मौसम छ्याङ्ग भएपछि फेरि नयाँ चुनौती सामना गर्ने बेलामा छाडे दौडिए, पार्टीकै विरुद्ध खनिए। सानै सही सहमत अरूहरूले दुःखले बनाएको घरमा लुसुक्क छिरे। वन साङ्लाले घर साङ्लालाई लखेटे झैँ उल्टै हाकिम पल्टिए। अहिले फेरि उनलाई लागेछ क्यारे, कतै टाँड पो पर्छ कि, कतै औँला घुसार्न पो मिल्छ कि। अनि भन्न थालेछन् फेरि ओलीले छोड्नुपर्छ, उकुस मुकुस भएको छ। अरे यार, ह्याउ भए बनाएर देखाउ न आफ्नो घर, आफ्नो घरको मजेरीमा आँगनमा गन्द्र्याङ गुन्द्रुङ गरिरहेका तिम्रा हाँडा भाँडाहरू बज्न नदेऊ न, ढोका खोल्नु कि छिस्केनी लाउनु। उनले अरूले उनीहरूका घरमा जे गरून् बाल मतलब। ल हेर्नुहोस्, यो लेखेको लेख थियो, यो विष्णु रिमालको हो। हेर्नुहोस्, एमाले के भएको छ भन्ने गर्दा भित्रभित्र गलेको छ, गाह्रो छ नि एमालेलाई नि, के गर्ने। पदमगिरीको बोली सुन्न पाएन हिजो आज, हाम्रो सांसदको बोली सुन्न पर्ने। हेर्नुहोस्, ती पनि बाका अर्का भक्त हुन्, पुरा भक्त, आँखा पट्टी लाएर फलाना ठाउँ छोइदियो भने छोइदिन्छन्। हेर्नुहोस्, यस्ता भक्तले देश सके। अब अर्कोतिर लागौँ। अब 8 वर्षमा 4 गुणाले बढ्यो विद्युत उत्पादन, यो खबर हो कारोबार दैनिकमा। यो भन्ने कुरो चाहिँ लामो पढ्नु होला। 8 वर्षमा 4 गुणाले विद्युत उत्पादन बढेको छ, यो खबर आएको छ, रातो पार्टीले लेखेको छ। अब कारोबार दैनिकमा हिजो एउटा नयाँ कुरो भएर छ, प्यानको कारोबार दायरा वृद्धि गरी 2 करोड बनाउन माग भनेर 1 करोडसम्म प्यानको कारोबार थियो, तर त्यो हिसाब किताब त दिनु पर्थ्यो।
1 लाखभन्दा माथिको। तर अब त्यो 2 करोड पुऱ्याउ भनेर 1 करोडलाई 2 करोड पुऱ्याउ भनेर व्यवसायीले हिजो माग गरेछन्। माग पनि राष्ट्रिय व्यवसायी महासङ्घले गर्छन्, एमालेको भातृ सङ्गठन हो, तर एमालेका दुईटा नेताले नै बाल दिएनछन् र प्रचण्डलाई बोलाएछन्। यिनीहरू पनि कम त छन्, गाह्रो छ हेर्नुहोस्। आफ्नै पार्टीको भातृ सङ्गठनमा पार्टीका अध्यक्ष र अर्थमन्त्रीले वास्तै गरेनन्। वैकल्पिक वित्तीय स्रोत जुटाउन विधेयक ल्याउँदै सरकार, यो पनि अघिदेखिको समाचार हो, रात यो कारोबार दैनिकमा पनि छ। काठमाडौँ महानगरपालिकाको बजेट संशोधन प्रस्ताव हिजो नगरसभामा प्रस्तुत भएको रहेछ। यो खबर कारोबार दैनिकमा छ। 5 महिनामा 16% बजेट खर्च भएको कुरा यो काठमाडौँ महानगरमा हिजो जानकारी गराइएको थियो। फेरि 16 मात्रै गरौँ भनेर नभन्नु होला, 16 पनि गतिलो गरेछ भन्ने कुरो बुझ्नु होला। पहिला पहिला नेताका खल्तीमा पैसा जान्थ्यो, अहिले चाहिँ त जहाँ खर्च गर्नुपर्ने हो त्यहीँ गएको छ। फेरि भयो बालेनको के अरे भक्त भन्ला फेरि त्यस्तो होइन, हामीले जसले राम्रो गर्छ राम्रो गर्नेलाई राम्रो भन्ने हो। हेर्नुहोस्, पिर हामी गर्दैनौँ। सहकारीका समस्या भने संसदीय समितिको सिफारिस एकातिर, अध्यादेश अर्कोतिर, यो कभर स्टोरी बनाएको छ यो नयाँ पत्रिकाले। यो कुरो पनि यहाँलाई जानकारी मात्रै गराउने काम भयो। कान्तिपुर दैनिकतिर जाउँ। फेरि जानकारी गराउँछु, अब आज 8:15देखि 9:15सम्म साझा चौतारी भन्ने रुममा यो Club House personality of the year 2024को आज फाइनल महाभिडन्त छ। यहाँहरू सबैको साथ सहयोग र अपेक्षाको त्यो साथ सहयोगको आश विशेष गरेको छु र विश्वास लिएको छु। अब कान्तिपुरको सुरु गरौँ। दक्षिण कोरियामा विमान अवतरण गर्दा खुलेन ल्यान्डिङ गियर, यो ल्यान्डिङ गियर नखुल्दा नै 179 जनाभन्दा बढीको मृत्यु भएको कुरा छ भने भूमिहीन भूमिनन्दहरू भनेर न्युज फोल्डर वीरताको व्यथा भन्ने शीर्षकमा बक्स न्युज कान्तिपुरले बनाएको छ। यसपछि भित्री पृष्ठतिर लागौँ। किशोर वयमै सरकारीको जिम्मेवारी भनेर लोकसेवा भन्ने शीर्षकमा दुईजना व्यक्तिको फोटोसहित यो खबर कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। उपकुलपतिलाई शपथ गराउनु प्रधानमन्त्रीको रहरकी बाध्यता, यो शीर्षकमा शपथ गराउँदै गरेको फोटोसहित कान्तिपुरले भित्री पृष्ठमा लेखेको हो। नागार्जुनका मेयर बस्नेत विरुद्ध सम्पत्ति शोधनको र भ्रष्टाचारको अभियोगमा मुद्दा दायर भएको कुरा कान्तिपुरले पनि उल्लेख गरेको छ। शिलान्यासको 8 वर्षपछि राष्ट्रिय प्राणी उद्यानको डिपिआर वन मन्त्रालयमा पुग्यो भन्ने कुरो छ भने श्रीलङ्काको राजदूतमा नेपाली अनुमोदित भएर छन्, पूर्णबहादुर नेपाली रहेछ उनको नाउँ। वाम उकुस मुकुसको निकास भनेर तिनजना नेता प्रचण्ड, ओली र माकुनेको फोटोसहित यो राजाराम गौतमको लेख छ। वीरता उन्मूलनको 65 वर्षपछि पनि कोही किन बितावाल छ भनेर यो सम्पादकीय आएको रहेछ कान्तिपुरको। के पुँजीवादले भ्रष्टाचार बढाउँछ, यो दिपेश घिमिरेको लेख हो यो। भने टुँडी खेलमै छुटेको लोसार भनेर त्यो हरेक चाडपर्वहरू टुँडी खेलमै छुट्छन् भन्ने कुरो छ, यो पनि भित्री पृष्ठमा रहेछ। अर्थवाणिज्यतिर लागौँ। सहकारी सम्बन्धी अध्यादेश जारी, बचत फिर्ता गर्न सरकारसँग छैन कुनै तथ्याङ्क भनेर तीनजना व्यक्ति प्रकाश महत, वर्षमान पुन र पिताम्बर घिमिरे, यी तीनजनाको कुरो पनि समेटिएको छ यो समाचारमा। क्रसिङकै सिजनमा पनि उद्योगीले बढाए चिनीको मूल्य भनेर चिनीको मूल्य बढेको कुरा रहेछ। दुई पटक म्याद थप्दा पनि खाँदबारी सडकको कालोपत्रे अझै गरिएन भन्ने कुरा रहेछन्। यस्तै यस्तै समाचारले अर्थवाणिज्य भरिएको छ। खेलकुदतिर गयो भने दक्षिण अफ्रिका टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको छ भनेर यो खबरसँगै कान्तिपुर दैनिकलाई यति नै गरेर बिजनेस न्युजतिर लागौँ। बिजनेस पाना.कमतिर उद्योगी व्यवसायी महासङ्घको विस्तारित बैठक शङ्कर पोखरेलदेखि युवराज खतिवडासम्मले के भने भनेर यो नेपाल उद्योग तथा व्यवसायी महासङ्घको हिजो भएको कार्यक्रमको लास्टमा यी दुईजना गएछन् भन्ने कुरा के भने के भन्नु, जे भने नि केही छैन, महाप्रसाद भएसम्म केही हुन्न भने भन्नुपर्छ। समस्याग्रस्त नेपाल share market and finance सम्हाल्न 4 जनाको आवेदन स्वीकृत भएको रहेछ। ल अब यो सम्हालेर जनताको पैसा फिर्ता आयो भने राम्रै हो। अझ कहिले आउने हो? बजारमा अधिक तरलता, ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा 62 अर्ब राखे, यो पनि खबर बिजनेस न्युजमै छ। सेयर बजारमा दोहोरो अङ्क गिरावट, विकास ब्याङ्क र फाइनान्स सर्वाधिक घट्यो। ल हेर्नुहोस्, पिरमाथि पिर, राम्रा नराम्रा त गए गए, राम्रा पनि पछि पछि लाए। जलविद्युत विकाससँग गाँसिएका केही पक्ष भनेर यो इन्जिनियर सुभाष कुमार मिश्रले प्रबन्ध सञ्चालक चिलिमे जलविद्युत कम्पनी, उहाँले यो लेख लेख्नु भएको छ। चिलिमे जलविद्युत कम्पनीका लगानीकर्ताले पढ्दा पनि घाटा हुँदैन, अरूले पनि पढ्दा हुन्छ। businesspana.com छ। ब्याङ्कर मनोज गेवाली नोबेल ब्याङ्कको सिनियर डिसिओमा बढुवा। हिजो सामाजिक सञ्जालमा बधाईको ओहिरो हेर्नुहोस्, त्यो दाहिने हातमा लागेको नरिवलको तेल देब्रे हातमा लागि लान भनेर सोध्नु चाहिँ कसैले सोधेन, हेर्नुहोस् गाह्रो छ। बधाई चाहिँ पुरै वार वार बधाई दिन्छन्। कस्तो हुनुपर्छ उपभोक्ता अदालत, यो विषयमा पनि बीज पार्टीमा अन्तर्वार्ता आएको रहेछ। उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिवको अन्तर्वार्ता रहेछ। ल बीज पार्टीले पनि यो गेस्ट एट बीज पार्टी भनेर कुमारी खरेल उपमहासचिव उपभोक्ता हित संरक्षण मञ्च। ल अब क्लिक मार्नुतिर लागौँ।
नबिल ब्याङ्कका डिसिओको 4 वर्षमा 4वटा बढुवा, अब सिनियर डिसिओ भनेर मनोज गेवालीकै कुरा क्लिकमान्डुले पनि लेखेको छ। जस अरू पनि थुप्रै प्रमोसन हुन्छ होला है। नबिलका यी गेवालीको खुब चर्चा आउँछ। अरू पनि त्यत्रा 20वटा ब्याङ्क छन्, अरू 12-15वटा विकास ब्याङ्क फाइनेन्सहरू छन्, कसैको चर्चा आउन्न। चिल्लाधारी चमेलीको तेल चर्चा चाहिँ बढी छ। भाटभटेनी करछली प्रकरण हजुवाको भरमा अनुसन्धान भएको भन्दै न्यायाधीश चुनालको 18 बुँदे फरक मत भनेर यो भाटभटेनीको पछिल्लो पटक भएको यो करछलीको विवादको विषयमा न्यायाधीश चुनालले नै 18 बुँदे फरक मत लेखेछन् भन्ने कुरो आयो। यो क्लिक मान्नुमा छ। नबिल एसएसई उद्यमशीलतामा खोलेको अवसर र सिकाएको बाटो भन्ने विषयमा यो नबिल एसएसईले गरेको रहेछ कार्यक्रम। यो विषयमा रोबिन पौडेलले लेख्नु भएको लेख हो यो। सिद्धार्थ ब्याङ्कको लिलामीमा विवाद, दुवै पक्षलाई वार्तामा ल्याउने प्रक्रिया सुरु भनेर यो विराटनगरमा भएको सिद्धार्थ ब्याङ्कको विवाद र ऋणी र सिद्धार्थ ब्याङ्क बिचको विवाद एकदमै छरपष्ट छ। हेर्नुहोस्, अब त्यसलाई चाहिँ समाधानका लागि वार्ता गराइँदैछ भन्ने कुरो आएछ। यस्तो पारा छ हेर्नुहोस्। फेरि त्यो सिद्धार्थ ब्याङ्कको अध्यक्ष फेरि फरार सूचीमा रहेछन् हेर्नुहोस्। अस्ति एनपिएलमा गएर ट्रफी बाँडे, ऊ आफै पक्राउ पुर्जी जारी भएर फरार सूचीमा रहेका व्यक्ति रहेछन्। यस्तो ताल छ हेर्नु दिएछ। गुण ग्रुपको म्यासिभ होटेलको व्यवस्थापन रोयल टुलिपले सम्हाल्ने जनवरी 1बाट सम्झौता हुँदै भनेर यो गुण होटेल जुन बन्दैछ, पहिला गुण सिनेमा हल नजिकै रहेको थियो, त्यही पछाडिपट्टि रहेको अपार्टमेन्ट जस्तै देखिने बिल्डिङमा त्यहाँ रोयल टुलिप प्रवेश गरेछ आफ्नो स्वामित्व लिएर। यो कुरो पनि क्लिक मान्नुमा रहेको छ। हवाई जहाजमा जहाज डिले हुनुमा को जिम्मेवार हो, यो शीर्षकमा किन हुन्छ जहाज डिले भनेर क्लिक मान्नुले लेख लेखेको छ। वीरेन्द्रबहादुर बस्नेतले भन्नुभएको छ, यदि हामीले मौसमको कारण सम्बन्धित उडान ढिलो हुने अवस्थालाई मध्यनजर गरेर उडान सङ्ख्या घटायौँ भने निश्चय रूपले नै हवाई भाडा बढ्नेछ, जुन खुला बजारको आवश्यकता र पूर्तिको सिद्धान्तको अनुसार हो भनेर वीरेन्द्रबहादुर बस्नेतले भन्नुभएको कुरा पनि यो कुरामा समेटिएको छ क्लिक मान्डुको खबरमा। बाढी पहिरोको क्षतिले बिमा कम्पनीमा पर्यो 13 अर्बको दाबी, 1.5 अर्ब भुक्तानीमा कुनले दिए कति भनेर विवरण पनि आएको रहेछ। अब यहाँ लामो चाहिँ पढेर साध्य छैन, मैले जानकारी गराउने काम गरेँ। हेर्नुहोस्, त्यहीँ गएर हेर्न सक्नुहुन्छ, बिमा पोस्टमा खबर छ। झन्डै झन्डै कुल भुक्तानी भएको दाबी सङ्ख्या चाहिँ 1720 रहेछ। 18वटा यो माइक्रो इन्सुरेन्स र पुरै इन्सुरेन्स गरेर 18वटा रहेछन् टोटल। तिनीहरूले 1720वटा दाबीलाई चाहिँ भुक्तानी गरिसकेका छन् भनेर यो डेटामा भनिएको छ। बिवाइडीद्वारा डल्फिन गाडीमा आगलागी समस्या रहेको स्वीकार, 1 लाख गुणस्तरहीन सवारी फिर्ता लिने निर्णय भनेर फेरि अब यो बिमा पोस्ट लागेछ बिवाइडीतिर। कहाँ आगो लाग्यो, कता लाग्यो, यो कुराहरू त हामीले पढ्न पाएका थियौँ हिजो अस्ति। यतापट्टि अब बिवाइडी लाग्यो, अब गाडी फिर्ता लिने निर्णय पनि भएर छ। 1 लाख गुणस्तरहीन सवारी साधन फिर्ता लिने निर्णय भनेर बिवाइडीको डल्फिन। अब अर्को खबर छ, 5 महिनामा 45,000 बिमितद्वारा 6 अर्बको बिमा पोलिसी त्याग, कुन कम्पनीको कति सरेन्डर? ल हेर्नुहोस्, सबैभन्दा धेरै सरेन्डर हुने चाहिँ नेपाल लाइफ इन्सुरेन्स रहेछ 10,317, नेपाल इन्सुरेन्स नेसनल इन्सुरेन्स रहेछ 2541, यति नम्बर चाहिँ सरेन्डर भएको। Life insurance corporation 11,793, Himalayan life insurance 3,033, Suryajyoti life 2488, Asian life 3752, citizen life 1108, Sanima Reliance life 787, met life 1516, राष्ट्रिय जीवन बिमा company 5410, Prabhu Mahalakshmi life 549, IME life insurance 563, reliable Nepal life insurance 708, Sun Nepal life insurance 295। सबैभन्दा सस्तो कम त सरेन्डर हुने सन नेपाल लाइफ रहेछ। ग्राहकै कम भएर हो कि साँच्चैकै कम हो, यो कुरा बिमा पोस्टमा छ। हेलिकप्टरमा चरा ठोकिएपछि आकस्मिक अवतरण भएको रहेछ। यो हिजो हेली एभरेस्टको एक हेलिकप्टरमा चरा ठोकिँदा आकस्मिक अवतरण गर्नु परेको छ। लुक्लाबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टरमा चरा ठोकिएको हो भनेर भनियो। साँगामा अवतरण भएको छ। यात्रुहरू सबै सकुशल छन् र 6 जना यात्रुहरू सवार थिए भनेर समाचारमा भनियो। जलविद्युत क्षेत्रको सेलिङ प्रेसर, जलविद्युत क्षेत्रमा नै सबैभन्दा धेरै पैसा ओहिरिँदै भनेको जलविद्युत क्षेत्रको सेलिङ प्रेसरले जलविद्युत क्षेत्रमै पैसा धेरै ओहिरियो भनेर भनिएको छ। अरू अरू क्षेत्रको हेर्दाखेरि नन लाइफ माइक्रो फाइनेन्स बढेको, अदर चाहिँ बढेको रहेछ, अरू बाँकी सबै गरम गुरुम घटेको रहेछ। हिजोको कारोबारमा आधारित भएको समाचार हो। मौरीको सङ्गतमा लाग्नुभयो भने फुलबारीमा पुगिन्छ, झिँगाको पछि पछि लाग्नुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ भनेर प्रधानमन्त्री ओलीले भनेछन्। त्यही भएर हामी यहाँहरूको सङ्गतमा लाग्दैनौँ, हेर्नुहोस् गाह्रो छ। सदा चिडियाखानामा राति पनि सञ्चालन, चिडियाखाना राति पनि सञ्चालन गरौँ भनेर ललितपुर महानगरका प्रमुख चिरिबाबु महर्जनले भन्नुभएको छ। महानगरले लगानी गर्न तयार छ भनेछन्। ल यदि भइदियो भने एउटा राम्रो काम पनि हो। त्यहाँ गाह्रो भएको छ चिडियाखाना चलाउनलाई, महानगरले सहयोग गर्यो भने गजब। इभी गाडीपछि ब्याट्री उत्पादनमा साझेदारी बढाउँदैछ स्थापित ब्रान्डहरू, घट्ला त मूल्य भनेर ब्याट्रीमा पछिल्लो पटक भएको विकास र विस्तारले यो गाडीको मूल्य घटाउँछ कि भन्ने समाचार आएको रहेछ। यो क्यापिटल नेपालमा बिग्रिएका कम्पनीको सेयर धितो राखेर कर्जा दिँदा वित्तीय संस्था आफै समस्यामा छन् भनेर। ल यति समाचार आएपछि बाँकी बुझ्नु होला।
अब आज कतिलाई मुटु पोल्ने हो, गाह्रो छ। 2024को अन्त्य डोनाल्ड ट्रम्पको जितदेखि युद्धमा उत्तर कोरियाली सेना संलग्नसम्म भनेर 2024लाई स्मरण गरिएको छ। यो क्यापिटल नेपालमा पनि हो। काठमाडौँ महानगरको बजेट घटाउने प्रस्ताव पेश, यी शीर्षकमा कटौती हुँदैछ बजेट भनेर यो खबर पनि त्यहाँ क्यापिटल नेपालमा आएको रहेछ। वडा पालिकातिर लाग्छु। राष्ट्रिय किताबखानाका शाखा अधिकृत 3 लाख घुससहित पक्राउ परेका रहेछन्। मेयर बालेनको घोषणा, राष्ट्रिय सभागृहमा पीएल सिंहको शालिग बनाउने भनेर बालेनले घोषणा गरेछन्। एकै दिन 3 जनाको बयान सकियो, अब कहिले हुन्छ रवि लामिछानेको थुन्सेक बहस भन्ने कुराहरू रहेछन्। काठमाडौँ महानगर सभा बजेट संशोधन प्रस्ताव पेश, यिनै कुराहरूले भरिएको छ। यस्तै जगतगुरु कृपालुको नाममा पद्म कोलोनीका कणेल र मेयर बस्नेत बीच यसरी भयो ब्याङ्कबाटै घुस लेनदेनलाई हेर्नुहोस्। पैसा नि कस्तो नडराइकन ब्याङ्कबाट लिने हो भने घुस खाएको, यसो खुसी खुसी माटो मुनि गाड्नु, सुन लिनु, जग्गा लिनु अरूको नाममा हुन्छ नि, डाइरेक्ट ब्याङ्क खातामा पैसा हालिदियो भने यस्ता सुरा। राक्षसी प्रवृत्ति हाबी भयो भने यस्तै हुन्छ हेर्नुहोस्। अब अर्थ संसारतिर लागौँ। सेयर बजारमा दोहोरो अङ्कको गिरावट छँदैछ। जारी भयो सरकारले ल्याएको सहकारी अध्यादेश भन्ने कुरो छ। यी कम्पनीहरूको सेयर किन्दा अझै पाइन्छ लाभांश, कुनको कति कसैलाई चाहिन्छ भने कुन कुन कम्पनीको लाभांश बाँकी छ भन्दा अर्थ संसारले समाचार बनाएको छ, हेर्नु होला। कर्पोरेट कामको अधिक दबाव र चिन्ताले कसरी लिँदैछ ज्यान, के हो बच्ने तरिका भनेर कर्पोरेट वर्ल्डले कसरी कर्मचारीलाई अप्ठ्यारो पार्छ र यसले ज्यान कसरी लिन्छ भन्ने कुराहरूको विषयमा लगानी न्युजमा समाचार बनेको रहेछ। अब जाउँ कता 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 भन्दा ऊर्जा खबरतिर। सब स्टेसन निर्माणका लागि हुम्लामा 110 रोपनी जग्गा अधिग्रहण गरिँदैछ भन्ने कुराहरू रहेछन्। तनहुँ जलविद्युत आयोजनाद्वारा 97 परिवारलाई क्षतिपूर्ति विवरण वितरण गरियो, क्षति भएका घरको अधिकतम 3 लाख रुपियाँ हो भनेर तनहुँ जलविद्युत आयोजनाको कुरो रहेछ। हेर्नुहोस्, बैतडीको सिगास 3 लगनमा बिजुली बल्यो, स्थानीयवासीहरू खुसी भए। यिनै कुराहरू ऊर्जा खबरतिर भरिएका छन्। अब दमकका मेयरले भने भ्यू टावरको नक्सा पास गर्न 28 लाख लाग्छ, हामीलाई दिए राम्ररी चलाउँछौँ भनेर दमक भ्यू टावरको त्यहाँका मेयरले 28 लाख रुपियाँमा नक्सा पास गरेर हामीलाई देऊ हामी चलाउँछौँ भनेर भनेछन्। यस्तो ताल छ हेर्नुहोस्, देशमा बनिसक्छ अनि बल्ल नक्सा पास, अनि जनतालाई गाली गर्छन्, गाह्रो छ हेर्नुहोस्। भन्दै मसँग भएका सामग्री समाचार सामग्री सके मैले हेर्नुहोस्। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको डेटा 24 र 25 तारिकको आएको रहेछ। 25 तारिकको डेटा 6662 त्यो टोटल डिपोजिट बिलियनमा हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5924 बिलियन छ। अदर व्यापारी टोटल डिपोजिट हेर्दाखेरि 738 छ। टोटल ल्यान्डिङ 5343 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4733 छ। अदर व्यापारी टोटल ल्यान्डिङ 610 छ भने सिडी रेसियो 78.84 छ। अन्तर्ब्याङ्क ब्याजदर 3। लगभग अघिल्लो दिनसँगकै हाराहारीको डेटा छ, 1 बिलियनको तलमाथि छ हरेक डेटाहरू डिपोजिट र ल्यान्डिङको। सिडी रेसियो पनि उस्तै उस्तै छ, खासै त्यत्रो भिन्नता छैन। अब हामी जान्छौँ आज प्रेरक प्रसङ्ग। आजको छ के भने लिङ्कन र रक्षा मन्त्री भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। एकपटक एक अमेरिकी सेनाका प्रमुखले तत्कालीन रक्षा मन्त्रीको आदेश सही ढङ्गले नबुझेको हुनाले कुनै गल्ती गरे। जब रक्षा मन्त्रीले यसबारे थाहा पाए तब उनी अत्यन्त क्रोधित भए। उनी सेना प्रमुखलाई कडा कारवाही हुनुपर्छ भन्ने निचोडमा पुगे। रक्षा मन्त्री सेना प्रमुखलाई कारवाही गर्ने अनुमति लिन तत्कालीन राष्ट्रपति अब्राहम लिङ्कनसँग पुगे। उनले लिङ्कनलाई आफ्नो सेना प्रमुखलाई दिएको आदेश र उनले गरेको गल्तीबारे जानकारी गराउँदै उनीमाथि कडा कारवाही गर्नुपर्ने माग गरे। उनले भने, राष्ट्रपतिज्यू, सेना प्रमुखले मेरो आदेश अवज्ञा गरेर ठुलो गल्ती गरेका छन्, उनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो विचार छ, यसमा हजुरको राय के छ? रक्षामन्त्रीको भनाइ सुनिसकेपछि लिङ्कनले भने, ओहो, सेना प्रमुखले यति ठुलो गल्ती गरे, उनलाई कारवाही त गर्नै पर्छ। यस विषयमा उनलाई एउटा पत्र लेख्नुहोस् जसमा निकै कडा कडा शब्द पनि राख्नुहोस्। राष्ट्रपतिको आदेश पाएपछि रक्षामन्त्रीले अत्यन्त कडा कडा शब्द चयन गरेर रक्षामन्त्रीलाई पत्र लेखे। लेखिसकेपछि राष्ट्रपतिलाई देखाउन उनी राष्ट्रपतिको कार्यकक्षमा पुगे। उनी खुसी हुँदै भने, राष्ट्रपतिज्यू, मैले जाने जति कडा शब्द राखेर पत्र लेखेको छु, कृपया तपाईँ एकपटक यो पत्र पढ्नुहोस्। रक्षामन्त्रीको अनुरोध सुनेपछि लिङ्कनले उनीतिर हेर्दै पनि नहेरी भने, ठिक छ, अब यसलाई च्यातेर ऊ त्यो परको डस्टबिनमा फालिदिनुहोस्। यस्तो पत्र पठाउनुको कुनै पनि औचित्य छैन। म पनि यसै गर्छु। जब मलाई कुनै काम गलत भयो भन्ने लाग्छ त्यतिखेर यसै गरी कडा पत्र तयार गर्छु र अन्त्यमा च्यातेर डस्टबिनमा हालिदिन्छु। यसबाट म आफ्नो क्रोधमाथि नियन्त्रण राख्न सक्छु। क्रोधको आगोले बुद्धिलाई जलाएर भस्म बनाइदिन्छ। त्यसैले जब जब क्रोध आउँछ।